आजको यस भिडियोमा तपाईहरुलाई स्वागत छ। आज यस भिडियोमा हामी चाहिँ कक्षा 7 को गणित पाठ 8 एकिक नियम यानि कि युनिटरी मेथड पढ्नेछौँ। त कक्षा 7 का विद्यार्थी भाइ बहिनीहरू, यदि चाहिँ अहिलेसम्म एकिक नियम बुझ्नु भएको छैन भने आजको यो चाहिँ पाठमा, यो भिडियोमा पूर्ण रूपले एकिक नियमको हिसाब कसरी गर्ने बुझ्न सक्नुहुन्छ। त एकिक नियमको हिसाब गर्नुभन्दा पहिला केही चाहिँ कन्सेप्ट छ, सामान्य कुराहरू छ, त्यो बुझ्नुपर्ने। त्यो यदि बुझ्नु भयो राम्रो तरिकाले भने 100% एकिक नियमको हिसाब गर्न सक्नुहुन्छ। त त्यो चाहिँ बुझ्नुपर्ने कुरा के हो, यतातिर जाऊँ। जस्तै यहाँ चाहिँ नियममा चाहिँ के छ, यो एकदम चाहिँ याद गर्नु होला। यो चाहिँ नियम नम्बर 1 के गर्नु पर्यो भने प्रश्नमा दिएको वस्तु के के आउँछ प्रश्नमा, एकिक नियममा आउने मैले चाहिँ सब कुरा मैले यहाँ लेखिदिएको छु। यो भन्दा बाहेक कुनै पनि कुरा आउँदैन, यो ग्यारेन्टी छ। तर प्रश्नमा चाहिँ वस्तु, रुपियाँ पैसा, मानिस, काम, दिन र समय यति मात्रै आउँछ। वस्तु, रुपियाँ पैसा, काम, दिन, मानिस, घण्टा यो चाहिँ आउने गर्छ। यो आयो भने यसलाई तुलना गर्ने, टेबल बनाउने, तुलना गरी बाण चिन्ह लगाउने, बाण चिन्ह तल वा माथि गरेर तुलना गर्ने। तुलना कसरी गर्ने त्यो पनि बुझ्नुहोस्। समान भए एकैतिर बाण चिन्ह दिने, असमान भए विपरीततिर चाहिँ बाण चिन्ह लगाउने। तर तुलना कसरी गर्ने यही मुख्य आइडिया छ। जुन विद्यार्थीलाई तुलना गर्न आइहाल्यो, चाहिँ कम्पेरिजन गर्न आइहाल्यो, त्यो विद्यार्थीले एक एक नियम चाहिँ हिसाब सजिलै गर्न सक्छ। तुलना कसरी गर्ने, जस्तै वस्तु र रुपियाँ पैसा, धेरै वस्तु किन्न छ भने धेरै पैसा, यानि कि दुवैतिर धेरै आयो भने समान चाहिँ तिर जान्छ, यानि कि एकैतिर बाण चिन्ह जान्छ। रुपियाँ र पैसामा बाण चिन्ह चाहिँ एकैतिर लगाउने, यदि रुपियाँ र पैसा आयो भने बाण चिन्ह एकैतिर लगाउने। त्यस्तै वस्तु र मानिस, धेरै वस्तु छ भने धेरै मानिसलाई दिन सकिन्छ, अथवा धेरै मानिस छ भने धेरै वस्तुको आवश्यकता पर्छ, यानि कि वस्तु र मानिसमा चाहिँ बाण चिन्ह एकैतिर आउँछ, समान आउँछ। यानि कि वस्तु र मानिसमा पनि समान आउँछ, एकैतिर आउँछ। सेम मानिस र रुपियाँ पैसा, मानिस धेरै मानिस छ भने धेरै रुपियाँ पैसा कमाउँछ, कम मानिस छ भने कम रुपियाँ पैसा कमाउँछ, भने मानिस र रुपियाँ पैसामा पनि एकैतिर आउँछ, समान आउँछ, एकैतिर आउँछ, यसरी एकैतिर लगाउने। त्यस्तै मानिस र काम, धेरै मानिस छ भने धेरै काम गर्छ, कम मानिस छ भने कम काम गर्छ, भने मानिस कम भयो भने काम पनि कम, काम कम भयो भने मानिस पनि कम, यानि कि यो पनि एकैतिर आयो, समान आयो है, एकैतिर आयो। अब यतातिर दिन र काम, दिन र काम, यदि धेरै दिन चाहिँ धेरै दिनसम्म काम गर्ने हो भने चाहिँ काम धेरै हुन्छ, यदि थोरै दिनमा चाहिँ काम गर्नु छ भने काम थोरै हुन्छ, त्यो पनि के हुन्छ, समान हुन्छ। दिन र काम पनि समान हुन्छ, एकैतिर आउँछ। अब घन्टा र काम, धेरै धेरै घन्टा काम गर्ने हो भने काम धेरै हुन्छ, यदि धेरै काम छ भने त्यसलाई भ्याउन छ भने धेरै धेरै घन्टा काम, यही घन्टा काममा पनि समान चिन्ह आउँछ, यो समान चिन्ह आउँछ। अब घन्टा र दिन, कुनै काम चाहिँ धेरै घन्टा गर्ने हो भने कमै दिनमा सकिन्छ, अथवा कमै दिनमा चाहिँ यिनी घन्टा र दिनमा चाहिँ विपरीत चिन्ह हुन्छ, यानि कि घन्टा दिनमा यदि घन्टा र दिनमा आउने हो भने विपरीत आइहाल्छ, यो विपरीत, यानि कि यो एक अर्काको विपरीत हुन्छ। धेरै घन्टा काम गर्नु हो भने कमै दिनमा सिद्धि आउँछ, कम घन्टा काम गर्नुभयो भने धेरै दिन लाग्छ, यानि कि घन्टा र दिनमा विपरीत। त्यस्तै मानिस र दिनमा यदि कुनै काम गर्नु छ धेरै मानिस लगाइदिनु पर्यो भने कम दिनमा सिद्धिन्छ। जस्तै कुनै खेत खन्न छ, 50 जना मान्छे लगाइदिने भने छिटै सिद्धिन्छ, तर त्यही खेतलाई चाहिँ 20 जना मानिस लगाउनु हो भने धेरै दिन जान्छ। अथवा मानिस र दिनमा चाहिँ उल्टो सम्बन्ध हुन्छ, मानिस र दिनमा उल्टो सम्बन्ध। त्यस्तै मानिस र घन्टा, मानिस र घन्टामा पनि उल्टो सम्बन्ध हुन्छ, किनभने धेरै मान्छे छ भने कम घन्टामा काम सिद्धिन्छ, कम मानिस छ भने धेरै घन्टा काम लागिहाल्छ। त यो पनि उल्टो हुन्छ, मानिस र घन्टामा पनि उल्टो सम्बन्ध हुन्छ। क्लियर हो? अब यति मात्रै चाहिँ बुझ्नुपर्ने कुरा हो, यानि कि कुनै पनि परीक्षाको लागि, र यो चाहिँ हरेक क्लासको लागि काम दिन्छ, 8, 9, 10 सबैको लागि काम दिन्छ। यो यति तपाईहरू चाहिँ बुझिराख्नु पर्यो, यो रामबाण हो, यो बुझ्नुहोस्, यो यति मात्र चाहिँ बुझ्ने, यानि कि यति चाहिँ तपाई चाहिँ हात कहीँ परीक्षामा बस्नुभयो भने यो रेसियोलाई लेखेर जानुस्। यस्तो रेसियो आयो भने यसरी बाण चिन्ह लगाइदिनुहोस्, त्यसपछि एन्सर आइहाल्यो। अब चाहिँ हिसाब कसरी गर्ने, अब हिसाबतिर जाऊँ। तपाईँको चाहिँ यो पाठ 8को चाहिँ अभ्यास 8 का केही हिसाबहरू मैले लिएछु, त्यो हिसाबहरूलाई यही चाहिँ तरिकाले सल्भ गरौँ। सबभन्दा पहिला प्रश्नमा दिएको कुराहरूलाई चाहिँ टेबल बनाउने, यसरी चाहिँ टेबल बनाइदिने र जुन सोधेको हुन्छ त्यसलाई यक्स मान्ने, सोधेको कुरालाई यक्स मान्ने। त यहाँ चाहिँ 5 केजी चिनीको मूल्य रु 450, 5 केजी चिनीको मूल्य रु 450 छ भने 3 केजीको कति मूल्य पर्छ, यानि कि रुपियाँ पैसा सोधेको छ र यहाँ वस्तु दिएको छ, यानि कि चिनी र पैसा दिएको छ। यानि कि यो क्वेश्चन नम्बर 2, क्वेश्चन नम्बर तपाईँको 2 के के दिएछ? चिनी, चिनी भनेको वस्तु, चिनी र रुपियाँ पैसा, रुपियाँ पैसा दिएछ, यानि कि वस्तु, यो वाला वस्तु र रुपियाँ पैसा। त यो चाहिँ कति केजी? 5 केजी, 5 केजी चिनीको मूल्य कति? 450 रुपियाँ, 450 रुपियाँ भने 3 केजी, 3 केजी चिनीको मूल्य कति? त यहाँ यक्स मानौँ, यो चाहिँ मानौँ, यक्स मानौँ, ठिक छ। यति भएपछि अब के गर्ने, यो बाण चिन्ह लगाउने। त चिनी र रुपियाँ यानि कि वस्तुमा चाहिँ बाण चिन्ह एकैतिर आउँछ। त यो यक्स जहाँ मान्नुहुन्छ यतैतिर यहाँ बाण चिन्ह लगाइदिनुहोस्, यतातिर बाण चिन्ह लगाइदिनुहोस्, सब एकैतिर आउँछ। अब हिसाब गर्दाखेरि यो चाहिँ सबको टुप्पो माथितिर लेख्ने, सबैको टुप्पो माथितिर गरिदिनुहोस्। त यो यक्स चाहिँ छ, यक्स यानि कि यक्स अपान कति भयो? यक्स अपान 450 बराबर। अब यिनीहरूको पनि टुप्पो माथि गरिदिनुहोस्। त यो 3 अपान 5। अब यो क्रस गुणा गरिदिनुहोस्, यक्स बराबर यो 450 यहाँ आएर गुणा भइहाल्छ, 3 गुणे 450 अपान चाहिँ 5। अब काटिदिनुहोस्, 5 1 5, 5 9 45 अनि 4 9 यो 9 तिरिको 27, यानि कि 270 रुपियाँ एन्सर, ठिक छ। अब क्वेश्चन नम्बर 2 मा जाऊँ। क्वेश्चन नम्बर 2, क्वेश्चन नम्बर 2 यो हो, 3 मा जाऊँ। क्वेश्चन नम्बर 3 मा के भन्छ, एउटा मोटरसाइकल 8 लिटर पेट्रोलले 320 किलोमिटर गुड्छ भने 50 किलोमिटर यात्रा गर्न कति पेट्रोल चाहिन्छ? त जुन चाहिने हो त्यो अन्तिममा लेख्ने। त्यहाँ के लेख्नु पर्यो भने 320 किलोमिटर गुड्न कति पेट्रोल चाहिन्छ? 8, यानि कि यहाँ किलोमिटर र पेट्रोल, किलोमिटर र पेट्रोल। त यहाँ 320 किलोमिटर, 320 किलोमिटर गुड्नको लागि कति, यो 320 किलोमिटर गुड्नलाई 8 लिटर चाहियो, यानि कि 8 लिटर पेट्रोल चाहियो भने 50 किलोमिटर गुड्न कति चाहियो, यानि कि 50 किलोमिटर गुड्न कति चाहियो? त्यो यक्स मानौ, यो चाहिँ यक्स मानौ, ल यक्स मानौ यो। अब यहाँ हेर्नुहोस्, यो 320 किलोमिटर गुड्न 8 लिटर चाहियो र 50 किलोमिटर गुड्न कति चाहिँ चाहियो? त यहाँ चाहिँ जति धेरै पेट्रोल त्यति धेरै चाहिँ दूरी हुन्छ र धेरै दूरी जानु छ भने धेरै, यानि कि दुवैतिरको चाहिँ समान आइरहेछ। यदि किलोमिटर बढ्यो भने पेट्रोल पनि बढ्छ, किलोमिटर घट्यो भने पेट्रोल पनि घट्छ, यानि कि दुवैतिर चाहिँ समान आयो। त यसरी दुवैतिर दुवै बाण चाहिँ एकैतिर लगाऊ। अब यो यक्स अपान, यो अब यक्स अपान 8 गुणे यो चाहिँ कति हो, यो चाहिँ टुप्पा चाहिँ एकैतिर गरेर लेख्ने। त यो 50 अपान कति, यो 320, ठिक छ। अब यो उतातिर लगेर चाहिँ मल्टिप्लाई गरिदिउँ, यक्स इक्वल टु 50 गुणे 8 अपान 320। अब यो काटिदिउँ, यो 0 0 चाहिँ कट्यो, अनि यो 8 चौको 32, अनि यो चाहिँ यो 5मा 4ले भाग गरिदिउँ, यानि कि 2 लिटर आइहाल्छ। एकचोटि यसको स्क्रिनसट लिनु होला। क्वेसन नम्बर 4 मा जाउँ। क्वेसन नम्बर 4, क्वेसन नम्बर 4 मा, क्वेसन नम्बर 4, क्वेसन नम्बर 4 के भनेको छ? 15 जना मानिसले एउटा खेत खन्न 16 दिन लगाउँछन्। यो 15 जनाले एउटा खेत खन्न 16 दिन लगाउँछन् भने सोही खेत 8 जनाले खन्न कति दिन लगाउँछन्? यानि कि मानिस, यहाँ चाहिँ के भयो, यहाँ मानिस र दिन, त यहाँ 15 जना मानिसले त्यो खेत खन्न 16 दिन लगाउँछन् भने 8 जनाले खन्न कति दिन लगाउँछन् त? यक्स दिन, यो मानौ यक्स दिन लगाउँछन् है। अब यहाँ मानिस र दिन, यानि कि मानिस र दिनमा कस्तो सम्बन्ध हुन्छ? यहाँ हेर्नुहोस् त, मानिस र दिनमा उल्टो सम्बन्ध हुन्छ। यहाँ हेर्नुहोस्, मानिस र दिनमा उल्टो सम्बन्ध हुन्छ, यानि कि यो चाहिँ सिधै यो याद राख्नुहुन्छ भने तपाईँले सम्बन्ध चाहिँ मिलाउन पर्दैन, तर मिलाउनुहुन्छ भने चाहिँ धेरै मान्छे छ भने कम दिन काम लाग्छ, यदि कम मान्छे छ भने धेरै दिन हुन्छ। यानि कि मानिस र दिनमा चाहिँ उल्टो सम्बन्ध। त यसलाई पहिला तल राखिदिउँ भने यसको माथि गइहाल्छ, विपरीत चिन्ह भइहाल्छ। अब यसको एन्सरको लागि यो यक्स अपान यो के भयो 16 इक्वल टु, अनि यो चाहिँ टुप्पो माथि नै छ यसको त 15 अपान 8। अब यो क्रस गुणा गरिदिउँ, यक्स इक्वल टु 15 गुणे 16 अपान 8 इक्वल टु कति भइहाल्छ यो 8 दुना 16, 15 दुना 30, यानि कि 30 दिन लाग्छ। यदि 8 जना मात्रै लगाउने हो भने कति दिन लाग्छ? 30 दिन लाग्छ। अब क्वेसन नम्बर 5 मा जाउँ। क्वेसन नम्बर 5 के भन्छ? 30 जना मानिसले 17 दिनमा खेत बाली लगाउन सक्छन्, यानि कि 30 जनाले चाहिँ कुनै खेत खन्न अथवा खेतमा बाली लगाउन 17 दिन लगाउँछ भने अमरले सोही काम 10 दिनमा गर्न चाहन्छन् भने कतिजना कामदार आवश्यक पर्छ? यानि कि यो चाहिँ कति कामदार थप्नु पर्यो, काम 10 दिनमा सिद्ध्याउने होस्। यो 30 जना लगाउने भने 17 दिनमा चाहिँ त्यो काम सकिन्छ, तर 10 दिनमा सिद्ध्याउनु छ भने कति कामदार चाहियो? त यहाँ चाहिँ दिन र मानिस, यानि कि दिन र मानिस, यहाँ चाहिँ हेर्नुहोस् है, दिन र मानिस, यानि कि यहाँ दिन र मानिस, दिन र मानिस, यहाँ कति 17 दिनमा 30 जना, यानि कि 17 दिनमा 30 जना, यानि कि 30 जना मान्छे लाग्यो भने 17 दिन लाग्छ भने यसैलाई 10 दिनमा सिद्ध्याउन छ भने कति मानिस त यक्स मानौ यक्स, यानि कि त्यो काम 10 दिनमा सिद्ध्याउन छ भने कति मानिस आवश्यक पर्छ? त दिन र मानिसमा चाहिँ उल्टो सम्बन्ध हुन्छ। यदि धेरै मान्छे छ भने कम दिन लाग्छ, कम मान्छे छ भने धेरै दिन लाग्छ। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ दिन र मानिसमा उल्टो सम्बन्ध होला। यहाँ हेर्नुहोस्, मानिस र दिनमा उल्टो सम्बन्ध। त यसलाई यसरी चाहिँ यसको तल ल्याइदिनुहोस् भने यो सिधा यसको माथि चाहिँ गइहाल्छ, विपरीत भइहाल्छ। त यो यक्स अपान तपाईँको 13 इक्वल टु यो चाहिँ 17 अपान 10, अनि यो चाहिँ यक्स इक्वल टु यो 17 गुणे 30 अपान 10, यो चाहिँ क्रस यो कटिहाल्यो, 17 तिया 51, यानि कि 51 जना मान्छे चाहियो। 51 जना भयो भने त्यो काम 10 दिनमा सिद्धिन्छ। यदि भिडियो राम्रो लागेको छ भने लाइक अवश्य गर्नुहोला र आफ्नो साथीहरूमा चाहिँ सेयर गर्नुहोला। बाँकी मैले यहाँ 5वटा मात्रै क्वेसन गरेको छु, 4वटा क्वेसनहरू बुकमा बाँकी छ, त्यो गरेर कमेन्टमा चाहिँ जवाब दिनुहोला। हस्, धन्यवाद, thank you.